पहाडलाई जाडो लागे तराईले सेक्नुपर्छ, तराईमा आँधी आए पहाडले छेक्नुपर्छ। रचना गर्नेहरूको दृष्टिले देखेको यो चित्रलाई सिंहदरबारले, संसदले, हाम्रो राज्यले त्यो चित्रलाई नजिकबाट आत्मसात गर्नुपर्छ, अनुभूत गर्नुपर्छ। कक्षा कोठामा पढाइने पाठ्यपुस्तकमा र पुस्तकको कागजमा छापिएको हिमाललाई हेरेर पढेर हुर्किएको मान्छे। मेजर कुरो चाहिँ आकाङ्क्षा थियो, आकाङ्क्षासँग आँट भयो, आँटसँग साथीहरूको साथ भयो, अनुभवी साथीहरूको, त्यस पछाडि चढ्ने भन्ने निधोमा गइयो। नेपाल देश भनिरहँदै गर्दा नै हामी अब हिमाल, पहाड, तराई, मधेस भनेर भन्छौँ होइन। त्यस हिसाबले मलाई लाग्छ कि अब राजनीतिक रूपमा नेतृत्व गरिरहेको मानिसले एउटा निर्वाचन क्षेत्र भनेको प्रशासनिक अथवा राजनीतिक रूपमा एउटा इकाइ भयो, समग्रतामा देश भन्ने आकाङ्क्षा र अपेक्षा हुन्छ। त्यस हिसाबले म अहिलेको जिम्मेवारीमा रहनुभन्दा पहिले पनि मलाई सम्झना छ कि तपाईँको कर्णाली अञ्चलको हुम्ला, जुम्ला, मुगु, कालीकोट यी सबै म पैदल यात्रा साथीहरूको साथमा पदयात्रा गर्दै नै गएको थिएँ। 44 डिग्री भोगिरहेको मधेसमा, 40 डिग्री भोगिरहेको मधेसमा 28 30 35, 28 30 35लाई हामी सामान्य रूपमा भोग्न थालिसकेका छौँ। तर हिमालमा त्यही कुरो चाहिँ 10 12 15 डिग्री पुग्दै गर्दा, 10 डिग्री नाग्दै गर्दाखेरि हिमालको तल्लो भेगहरूमा पनि त्यो ठुलो भयावह अवस्था देखिन्छ। घटना भइसकेपछि समाचार दिने त समाचार निर्माताको काम हो, तर घटना हुनु पूर्व अनुमान गरेर त्यसलाई चाहिँ नियन्त्रण गर्ने कर्तव्य चाहिँ राज्यको हुन्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
Terai मधेसमा जन्मिएको हुर्किएको मान्छे म। हिमाल भनिरहँदै गर्दाखेरि खास गरी कक्षा कोठामा पढाइने पाठ्यपुस्तकमा र पुस्तकको कागजमा भित्तामा छापिएको हिमाललाई हेरेर पढेर हुर्किएको मान्छे। तर सानैदेखि नै हिमालको देश नेपाल भन्ने कुराको गौरव गर्व बोकेरै हुर्किएका मान्छे छौँ हामी हरेक नेपाली। सामान्यतया मलाई लाग्छ कि हरेक नेपालीलाई आफ्नो देशको हिमाल एकपटक उक्लिन पाए हुन्थ्यो भन्ने खालको सोच, सपना, चाहनाहरू पक्कै हुन्छन् होला। ममा पनि अब छनलाई सानैदेखि थियो, तर खास गरी यो बितेको एक डेढ दशक यता चाहिँ जब यो जलवायु परिवर्तनको विश्वव्यापी असरको बारेमा विश्वव्यापी चिन्ता, चासो र बहस हुन थालेपछि चाहिँ तुलनात्मक रूपले पृथ्वीको तापक्रम जुन गतिमा बढेको छ त्यो भन्दा अलिक बढी नै गतिमा हिमालहरूमा तापक्रम बढेको छ भन्ने कुराको समाचारहरू हामीले पढ्दै आयौँ। त्यसकारणले अलि अगाडिदेखि चढ्नुपर्छ। प्रतिनिधि सभाको सदस्यमा निर्वाचित भइसकेपछि चाहिँ यो एउटा कर्तव्यभित्रको, मेरो जिम्मेवारीभित्रको विषय हो भन्ने कुरामा बढी म लागेँ। अब नेपालमा हिमाली क्षेत्रहरू त अब ताप्लेजुङको माथिल्लो भेग होस् या हुम्ला या दार्चुला या बाजुरा या मुस्ताङ, यी हिमाली जिल्लाहरू त पुगेकै थियो। सोलु खुम्बुमा पनि सोलु पुगिएको थियो, खुम्बु क्षेत्र पुगिएको थिएन। त्यसैले यो पटक चाहिँ करिबन 6 महिना अगाडि नै निर्धारित गरिएको थियो कि एकपटक खुम्बु पदयात्रामा जानुपर्छ र कुनै हिमाल त उक्लिनुपर्छ। 6 महिना अगाडि कार्यक्रम निर्धारित गरे तापनि झन्डै 2 वर्ष अगाडि नै यसबारेको कन्सेप्ट चाहिँ प्रतिनिधि सभाको सदस्य बनेको मिति लगत्तै पछि नै सोचाइ बनाइसकिएको थियो। अब त्यसको तयारीको लागि चाहिने कुरा के त भन्दा आकाङ्क्षाको कुरा एउटा हुने नै भयो। आकाङ्क्षा हुनु र आँट हुनु फरक भयो। आँट अनिवार्य चाहियो नै, अनि आकाङ्क्षासँग आँट मात्रै भएर भएन, साथ पनि चाहियो, अनुभवी साथीहरू चाहियो, दुईटा पैसा खर्च गर्ने क्षमता पनि चाहियो। अब खर्चको हिसाबले त प्रतिनिधि सभाको सदस्यको 2.5 महिनाको तलब जति हुँदै गर्दा त भ्याउँदो नै रहेछ, त्यत्रो धेरै खर्चको कुरो त भएन। तर मेजर कुरो चाहिँ आकाङ्क्षा थियो, आकाङ्क्षासँग आँट भयो, आँटसँग साथीहरूको साथ भयो, अनुभवी साथीहरूको, त्यस पछाडि चढ्ने भन्ने निधोमा गइयो। त 6 महिना अगाडि निर्धारित गर्दै गर्दाखेरि चाहिँ अलिकति फिजिकल स्टेमिना बनाउनुपर्छ भन्ने कुरोको लागि चाहिँ फुटसलहरू खेलिराखेर पनि अलिकति नियमित रूपमा बिहान 5:30देखि 6:30सम्मको समय त्यता लगाएर तागत अलिअलि बढाउँदै गरिँदै नै थियो। तिहारको लगत्तै जाने भन्ने सेड्युललाई थोरै परिमार्जन गर्नु पर्यो। स्थानीय तहको उपनिर्वाचन घोषणा भएको कारण 16 गते उपनिर्वाचन सकियो, 21 गते हामी हिँड्यौँ र 27 गते राति 11:50मा चाहिँ लोबुचेको हाई क्याम्पबाट पैदल यात्रा सुरु गर्यौँ। त्यो पैदल यात्राको अन्तिम दिनको यात्रा चाहिँ 27 गते राति 11:50मा प्रारम्भ गरियो। र छेको चाहिँ के पारेको थिएँ मैले साथीहरूसँग सल्लाह गरेर भने करिब करिब यो संसद दिवसको अवसर पारौँ। हामी कहाँ 25-26 गते मङ्सिरमा संसद दिवस मनाइन्छ। प्रतिनिधि सभाको एउटा सदस्यले संसदमा आएर विश्वव्यापी रूपमा तापक्रमको बढ्दो कारणले हिमालमा परिरहेको असरको बारेमा गरेको अध्ययनलाई संसदमा राख्दै गर्दा संसद दिवसकै दिन जान अलि बढी उचित हुन्छ भनेर, तर हामी कारणवश 2 दिन जति त्यही सन्दर्भ त्यही भयो, 27 गते राति 11:50 हिँड्यौँ र 28 गते बिहान हुँदै गर्दाखेरि चाहिँ हामी 6:45 चाहिँ लोबुचे हिमालको 6145 मिटरको हाइटमा चाहिँ हामी पुग्यौँ। अब त्यहाँ पुगिरहँदै गर्दाखेरि मैले साथीहरूसँग पुगिसकेपछि दुई तिनवटा कुरा गरेको मलाई अहिले सम्झना छ। एउटा चाहिँ बडा स्वर्गीय अनुभूति भयो, बडा स्वर्गीय आनन्द भयो भन्ने अनुभूतिको कुरा हो। अर्को चाहिँ मैले ओह्रालो झर्दै गर्दाखेरि मित्र प्रकाश लामिछानेलाई मैले भनेको म अहिले सम्झिन्छु, यार यो हिमाल चाहिँ तेन्जिङ शेर्पाहरूले हेर्दै गरेको हिमाल, त्यसपछि पासाङ लामो शेर्पाहरूले त्यस बेला हेरेको हिमाल र अहिले आएर हामीले हेर्दै गरेको हिमालको बिचको फरक के होला? विश्वप्रकाश शर्माहरूभन्दा पछाडिको पुस्ताले अबको 20 वर्ष पछाडि प्राप्त गर्ने हिमाल कस्तो होला, हामीले सुम्पिने हिमाल कस्तो होला? हामी ओह्रालो पनि झर्दै थियौँ, स्यास्या पनि हुँदै थियो, डोरीमा समातिएका छौँ, हार्नेसमा जोडिएको छ, हामी बिस्तारै झर्दैछौँ, त्यो बेला मैले भने। र सँगैमा अर्को कुरा चाहिँ के भन्दाखेरि भने हिमाल चाहिँ यदि पृथ्वीको रक्षा गर्नु छ भने सबभन्दा पहिले बचाउनु पर्ने चाहिँ हिमाल हो भन्ने कुराको अनुभूति पनि हामीले गऱ्यौँ। किनभने एकातर्फ छ्याङ्ग परेको, सेताम्य परेको देखिएको हिमाल छ, अर्कोतिर यसो हेर्दै गर्दाखेरि हिमाल चाहिँ रित्तो अवस्थामा देखिन्छ। वल्लो कोठामा भरि हिउँ छ, पल्लो कोठामा खाली छ। त त्यसले चाहिँ गम्भीर सङ्केत चाहिँ गरेको छ। माधव नेपाललाई सम्झिएँ मैले त्यहाँ पुगे पछाडि, जसले काला पत्थरमा चाहिँ क्याबिनेटको बैठक राखेर विश्वव्यापी रूपमा एउटा ध्यानाकर्षण गराउने प्रयास गर्नुभएको थियो। अनि मैले सम्माननीय राष्ट्रपतिज्यू कोपमा पुगेर फर्केको बेलाको अवस्था र चित्रलाई पनि सम्झेँ। हामीले प्रत्यक्ष आँखाले साक्षात्कार गर्दै गरेका कतिपय चित्रहरू कस्तो छन् भने, जस्तो कि थुक्लाबाट हामी लोबुचेको हाई क्याम्पतिर जाँदै थियौँ, बाटामा चोलात्से र तोबुचे नाम गरेका हिमालहरू देब्रेपट्टि थिए। चोलात्से हिमाल र तोबुचे हिमालको बिचबाट गएको पहिरोले जोङ्लाबाट बगेर आएको नदीलाई पुरेको छ र त्यो नदी नदीको प्रवाहको रूपमा छैन अहिले, र त्यो नदी तालमा परिणत भएको छ र त्यो ताल चाहिँ स्फटिकको जस्तो भुइँ देखिन्छ, त्यो चिसोमा त्यो एकदम जमेर बसेको अवस्थामा थियो बिहानी पख हामीले हेर्दै गर्दा होइन। अहिले जलवायु परिवर्तनको असरको कारण असर भएका कुराहरूमध्ये के के त भन्दा हिमतालहरूको आकार बढेर गयो, जति वर्ग मिटरमा थियो त्योभन्दा ठुलो भयो, अस्थिर भएर गयो। अलि अगाडिको घटना मात्रै हो, थामेमा त्यत्रो ठुलो हिम पहिरो गएको होइन, त्यत्रो थामेमा त्यत्रो ठुलो क्षति सोलुखुम्बुमा भएको। क्षति हुन्छ र क्षति भइसके पछाडि हामी यहाँबाट काठमाडौँ दौडिन्छ र काठमाडौँले त्यहाँ सक्ने कुरो सहयोग गर्छ र काठमाडौँले संसारका सामुन्ने दृश्य राख्छ। यो एउटा कुरा हो। तर समाचार बन्नु पूर्व चाहिँ त्यसको पछिल्तिरको सम्भाव्य चित्रहरूलाई खोजी गर्नु चाहिँ राज्यको कर्तव्य बन्छ। मानिलिउँ जोङ्लाबाट बगेर आएको जोङ्लाको त्यो पुरिएको ताल तोबुचे र चाहिँ चोलात्से हिमालको बिचको पहिरोले पुरिएको बनेको ताल यदि तापक्रम बढ्दै गयो भने स्वाभाविक छ, कुनै वैज्ञानिक दृष्टि चाहिँदैन, त्यो चाहिँ तथ्यहरूले पहिलाका दृष्टिले नै के भन्छ भने तापक्रम बढ्दै गयो भने त्यो चाहिँ आकार बढ्दै गयो भने त्यो विस्फोट हुन्छ र जब विस्फोट हुन्छ त्यसले सबभन्दा पहिले फेरिचे भन्ने गाउँ 350-400 मिटर तलतिर रहेको फेरिचे भन्ने गाउँलाई पुरै डुबाउँछ। फेरिचे डुबाएर त शान्त हुँदैन, त्यहाँबाट अझै तल जान्छ र त्यसले पाङबोचेलाई डुबाउँछ। यो त हामीले प्रत्यक्ष देखेको चित्र हो, समाचारहरूमा कम लेखिएको आएको चित्र हो, भिडियोहरूमा कम कैद भएको चित्र हो। घटना भइसकेपछि समाचार दिने त समाचार निर्माताको काम हो, तर घटना हुनु पूर्व अनुमान गरेर त्यसलाई चाहिँ नियन्त्रण गर्ने कर्तव्य चाहिँ राज्यको हुन्छ। त्यसकारणले गर्दै गर्दाखेरि अहिले चाहिँ विश्वव्यापी रूपमा बढेको तापक्रमको असर, जलवायु परिवर्तनको असर हाम्रा हिमालहरूमा छ। पृथ्वी बचाउन सबभन्दा पहिले हाम्रो हिमाललाई जोगाउन जरुरी छ। अहिले पृथ्वीको 1850 पछाडिको तथ्यहरूले के भन्छ भने 1850 पछाडि बितेको दशकमा चाहिँ तापक्रम बढेर गएको छ र अब 1.5 को सेल्सियसको वृद्धिको जुन दरमा पुग्दैछ त्यो उकालो कट्नुहुन्न भन्ने सन्दर्भमा संयुक्त राष्ट्रसङ्घदेखि लिएर सारा कोपका सम्मेलनहरूदेखि साराको प्रयासहरू छ। त्यसैले नेपाल देशले अब यसलाई नयाँ ढङ्गले बहसको केन्द्रमा लिएर आउनुपर्छ। हामी अन्तर्राष्ट्रिय मञ्चमा उभ्याउँदै गर्दा, उठ्दै गर्दाखेरि, अन्तर्राष्ट्रिय मञ्चमा पुगेर हामीले संवाद र छलफल गर्दै गर्दाखेरि यसलाई जति घनीभूत बनाएका छौँ त्यो घनीभूत बनाउँदै गर्दाखेरि एकदमै गहिरो हेक्का राखेर गम्भीर र नयाँ ढङ्गले बहस र छलफल गर्नुपर्ने विषय के हो भने कार्बन उत्सर्जनको कारणले गर्दै गर्दा परेको असर हामीले बेहोर्दै गर्दा संसारको सात समुद्र पारीको राष्ट्रको कारण हामीले त्यसलाई बेहोरिरहेका छौँ या नजिक 3 अरबको जनसङ्ख्याको बिचमा बसेको सानो देश नेपाल उत्तर र दक्षिणबाट उत्सर्जन भएका कार्बनको कारण बढी समस्या भोगिरहेका छौँ। दक्षिण र उत्तरमा दुईटा महाशक्ति राष्ट्रहरू उदय भइरहेका छन्, जुन राष्ट्रहरू संसारको अहिले तपाईँको तेस्रो र पाँचौँ अर्थतन्त्रको रूपमा अहिले मौजुदा रूपमा चाहिँ आकारमा छन् र संसारको पहिलो दोस्रो अर्थतन्त्र हुने क्रममा जाँदैछन्। उनीहरूको आर्थिक उचाइबाट, अर्थतन्त्रको विकासको गतिबाट हामीले लाभान्वित पनि हुनु छ र सँगैमा हामीले हाम्रो हिमालहरूको रक्षाको सन्दर्भमा तपाईँको चाहिँ दुईटा राष्ट्रहरूबाट उत्सर्जन भएको कार्बनको कारण परेको असरको सन्दर्भमा पनि हामीले घनीभूत रूपमा खुलेआम रूपमा खुला छलफल पनि गर्नुपर्छ। विश्वव्यापी रूपमा भएको असरबाट नेपालको हिमालहरूलाई रक्षा गर्नु नेपालको मात्रै कर्तव्य होइन। अब हिमालमा कति प्रकारका फरक चिजहरू भएका छन् त यस अवधिमा भन्दै गर्दाखेरि भने अब उत्पादनको सन्दर्भमा खेती नहुने जमिनमा खेती भएको पोजिटिभ कुरा पनि देखिन्छ। फेरि उत्पादन केही कुरा उत्पादन हुन सुरु गरेको पनि देखिन्छ, उत्पादन योग्य जमिनहरूमा उत्पादन नभएको पनि देखिन्छ, होइन? आवश्यकताभन्दा बढी तपाईँको चिसोको अनुभूति भएको पनि नागरिकहरूको अनुभूति छ। कोही बेला आवश्यकताभन्दा अत्यन्तै धेरै चर्को ढङ्गको गर्मी, नाम्चेको बजारलेसम्म पनि तापक्रम धेरै बेहोर्नु पर्यो भनेर चाहिँ भोग्नु परेको अवस्था देखिन्छ। खुम्बु क्षेत्रको सन्दर्भमा तापक्रम अनिश्चित ढङ्गको अनि अनपेक्षित ढङ्गले चाहिँ हिमशृङ्खलाहरूमा चाहिँ तपाईँको हिम पहिरोहरू गएको यो खालको चित्रहरू चाहिँ नागरिकहरूले भोगेको देखिन्छ। जीवजन्तुको रक्षाको कुरामा चुनौती भएको देखिन्छ। मानिसहरूले खेती गर्ने कुरालाई, मानिसहरूले स्कुल जाने कुरालाई असर परेको देखिन्छ। तापक्रमको चाहिँ एकदम डरलाग्दो एउटा भयावह खालको चित्र चाहिँ के भन्दाखेरि भने मधेसमा तपाईँको 28 डिग्री, 30 डिग्री, 44 डिग्री भोगिरहेको मधेसमा, 40 डिग्री भोगिरहेको मधेसमा 28, 30, 35, 28, 30, 35लाई हामी सामान्य रूपमा भोग्न थालिसकेका छौँ। तर हिमालमा त्यही कुरो चाहिँ 10, 12, 15 डिग्री पुग्दै गर्दा, 10 डिग्री नाग्दै गर्दाखेरि हिमालको तल्लो भेगहरूमा पनि त्यो ठुलो भयावह अवस्था देखिन्छ। त्यसकारण पृथ्वीको समग्रतामा बढेको तापक्रमको रेसियोमा जुन गतिमा चाहिँ पृथ्वीको तापक्रम वृद्धि छ त्योभन्दा बढीको रेसियोमा चाहिँ हिमाली भेगमा चाहिँ भएको देखिन्छ। त्यसैले हाम्रो हिमाल हाम्रो शान हो, हाम्रो मान हो, हाम्रो गर्व हो, हाम्रो गौरव हो, तर यो विश्व सम्पदा पनि हो। त्यसैले यसमा भएको असरले चाहिँ समग्रतामा पृथ्वीको मानव जातिको अस्तित्वमाथिको सङ्कट, मानव जातिको अस्तित्वमाथिको प्रश्न, पृथ्वीको अस्तित्वमाथिको प्रश्न आउँदै गर्दा त्यसको सुरुवाती पोइन्ट कहाँ हुनसक्छ, त्यसको इपिसेन्टर कहाँ हुनसक्छ, त्यसको उपचार गर्ने प्रधान थलो कहाँ हुनसक्छ भन्दा हिमालहरू हुन्। नेपालमा यसपालि जलवायु परिवर्तनको सन्दर्भमा भएको विषयलाई चाहिँ हामीले नजिकबाट त्यहाँको जनजीवनको सन्दर्भमा, त्यहाँको चाहिँ प्रकृतिको सन्दर्भमा, त्यहाँको हिम श्रृङ्खलाहरूको सन्दर्भमा हामीले नजिकबाट हेर्न पायौँ। हिमालसँग गाँसिएर जीविकोपार्जन गर्ने भनेर ठ्याक्कै हिमाल आरोहणसँगै सम्बन्धित भएर भन्दै गर्दा चाहिँ आरोहीहरू, गाइडहरू, भरियाहरू यिनीहरू हो। खास गरी अब मैले धन तामाङ भन्ने एकजना भरिया भाइ सम्झिन्छु, यात्राको क्रममा भेटिएका, र उहाँसँगको संवादबाट र अरू अरूसँगको संवादबाट पनि हामीले कस्तो भेट्यौँ भन्दाखेरि भने एउटा सानो उदाहरणको लागि पनि भन्दै गर्दा अझै भरियाको उदाहरणलाई छोडेर अझै ठ्याक्कै अर्को वस्तुगत भएर भन्दा हामी गएको टोलीबाट फर्किने बेलामा एकजना साथीलाई फर्किन निकै गाह्रो भयो। हामी तलबाट हेर्दैछौँ, निकै तल आइसक्यौँ, हेर्दैछौँ हाम्रो साथी फर्किने हुनुहुन्छ, सहयोग गर्ने साथीले सघाउँदै हुनुहुन्छ, मिङमार्जीले सघाउँदै हुनुहुन्थ्यो। अनि मैले साथीहरूलाई भने ती हिस्रिनु पर्ने जस्तो अवस्था, स्वास्थ्यको अवस्था अचानक बिग्रिन सक्छ, कथम कदाचित यी झरे भने हामी यिनलाई कसरी बचाउँछौँ, यी झरे भने यिनको उपचार यहाँ कसरी हुन सक्छ, यी झरे भने यिनको उपचार यहाँ भएन भने हामी राज्यलाई खबर कसरी गर्न सक्छौँ, हामी त सम्पर्क सूचना सम्बन्ध सबै कुरा विहीन छौँ भन्दै गर्दाखेरि त्यो अवस्था त एक दिनको लागि एउटा आरोहीले भोगेको अवस्था होला। यस्तो त दिनहुँ भरियाहरूले बेहोर्नु भएको छ। सामाजिक सुरक्षा कोषमा दर्ता छ? छैन। उहाँ लड्नुभयो, चोटपटक लाग्यो, जो मान्छेको सामान बोकेर जानुभएको छ उसले उपचार गर्छ, मानवीय हिसाबले गर्ला, नभए गर्दैन। उसको उपचार गर्ने दायित्व स्थानीय प्रदेश या कुनै सङ्घीय सरकारले लिएको छ? छैन। ऊ चाहिँ आरोहणको क्रममा भारी बोकेर कसैको जाँदै गर्दा दुई पैसा आर्जन गर्न, छोराछोरी पढाउन आर्जन गर्दै गरेको रकम आएको बाटो थियो, ऊ गयो भने परिवार कसैले हेर्ला? छैन। उसले एकमुष्ट रूपमा कुनै बिमाको रकम पाउला? छैन।
यसपालि संसदमा उठाउँदै गर्दाखेरि पनि त्यहाँ रहेको भरियाहरूको सामाजिक सुरक्षा कोषमा नबादिएको, उनीहरूको चाहिँ सुरक्षाको कुनै प्रत्याभूति राज्यले नगरेको, कुनै पनि तहबाट नभएको र उनीहरू असुरक्षित ढङ्गको जीवन बाँचिरहेको तथ्य चाहिँ उठाउनुहोस्। हिमालको रक्षा गर्नु भनेको हिमाल आरोहणसँग सम्बद्ध समग्र ट्रेकिङ क्षेत्रको समग्र चाहिँ जीवनको रक्षा गर्नु हो। हिमालको एउटा प्रकृतिको रक्षा, तर त्यो प्रकृतिलाई सम्पन्न तुल्याउने, सम्पादन गर्ने, नेतृत्व गर्ने त त्यो टिम छ नि त। एउटा आरोही संसारको पल्लो कुनाबाट आएर यहाँ चढेर जाँदा कुनै प्रकारको दुःख पायो, समस्या पायो भने उसले भरियालाई होइन, गाइडलाई होइन, उसले त नेपाललाई प्रश्न गर्छ। यो सन्दर्भमा चाहिँ त्यहाँको जनजीवन सुरक्षित छैन। अब नेपाल देश भनिरहँदै गर्दा नै हामी अब हिमाल, पहाड, तराई, मधेस भनेर भन्छौँ होइन। त्यस हिसाबले मलाई लाग्छ कि अब राजनीतिक रूपमा नेतृत्व गरिरहेको मानिसले एउटा निर्वाचन क्षेत्र भनेको प्रशासनिक अथवा राजनीतिक रूपमा एउटा एकाइ भयो, समग्रतामा देश भन्ने आकाङ्क्षा र अपेक्षा हुन्छ। त्यस हिसाबले म अहिलेको जिम्मेवारीमा रहनुभन्दा पहिले पनि मलाई सम्झना छ कि तपाईँको कर्णाली अञ्चलको हुम्ला, जुम्ला, मुगु, कालीकोट यी सबै म पैदल यात्रा साथीहरूको साथमा पदयात्रा गर्दै नै गएको थिएँ। अहिले त त्यहाँ गाडी कुद्छ। शान्ति प्रक्रियाको सुरुवात मात्रै हुँदै गर्दा रोल्पाबाट हिँड्दै राङ्सी, रामकोट, पासाबाङको बाटो हुँदै म रुकुम हुँदै सिमरतु, बाङ्गेलाखुरी हुँदै चाहिँ के अरे बैरागी बाङ्गेलाखुरी, बैरागी ठाटी हुँदै सिमरतु भएर बाङ्गेलाखुरी भएर फेरि सल्यान हुँदै फेरि दाङ आएको थिएँ, कफरकोट हुँदै। त्यहाँदेखि पैदल यात्रा चाहिँ गरिराख्दै गर्दाखेरि प्रत्यक्षसँग जनजीवनसँग चाहिँ तपाईँ आफूलाई एकाकार गर्न सक्नुहुन्छ। जुन बेलामा नेपालको संविधान बनेको मात्रै थियो र त्यो बेलामा विश्वप्रकाश शर्मा नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय सदस्य पनि थिएन, तर मधेसको 8वटा जिल्लामा आगो लागेको बेला बारा, पर्सा, रौतहट, सिरा, सप्तरी, सर्लाही, महोत्तरी, धनुषा यी 8वटा जिल्लामा कहीँ बीपीको शालिग ढल्दै थिए, कहीँ काङ्ग्रेसको, कहीँ एमालेको कार्यालय जलाइँदै थिए, कहीँ चारतारे झन्डा जलाइँदै थिए, कहीँ गिरिजाप्रसाद कोइराला शालिग ढल्दै थिए। त्यो बेलामा एकातिर संविधान जारी गर्दाखेरि मैनबत्ती बालेको बेलामा अर्कातिर टायर बालेको थियो। तर मैनबत्ती बालेको भूगोल जति हाम्रो थियो, टायर बालेको भूगोल पनि त्यति नै हाम्रो थियो। संविधानलाई जिन्दाबाद भन्दै गरेको भूगोल जति हाम्रो थियो, संविधानलाई अस्वीकार गरिरहेको कालो झन्डा देखाएर भूगोल पनि हाम्रो थियो। त्यसैले मधेस पनि त्यो बेलामा म आफै मोटरसाइकल चलाएर 4-5वटा बाइकमा चाहिँ हामी 8-9 जना युवाहरू चाहिँ मधेसको सबै जिल्ला पुगेर अनि प्रतिवेदन लिएर 35-40 पेजको प्रतिवेदन त्यस बेला पार्टीको सभापति सुशील कोइराला र अनि नेता शेरबहादुर देउवा र नेता रामचन्द्र पौडेललाई बुझाएको थियौँ। त्यहाँदेखि त्यो मधेस पुग्दै गर्दाखेरि मधेसलाई प्रत्यक्ष बुझियो, हिमाल पुग्दै गर्दा हिमाल प्रत्यक्ष बुझिने हो। नेपाल सँगैमा मैले हिमालमा गएको बेला साथीहरूलाई भने, साथी हो मधेसले चाहिँ धेरै गुनासो गरिरहेको बेला हामी मधेसमा गएर भन्छौँ, अरे मधेस पिछडा हुआ है तो पहाड भी कोही स्विजरल्यान्ड नहीं बनी भनेर। आज हामी देख्दैछौँ मधेस हामी धेरै पछाडि हौँ भन्दै थियो, आखिर पहाड पनि धेरै अगाडि त कहाँ गएको रहेछ र हिमाल पनि कहाँ गएको रहेछ भनेर। जहाँ नेपालमा त्यो भावना चाहिँ एकदमै विकसित गर्न जरुरी छ। हिमालमा पुग्दै गर्दाखेरि पनि लाग्यो म मधेसको मान्छे, यो लोबुचे हिमालमा मेरो त्यति नै हक छ जति मेरो हक चाहिँ राम जानकी मन्दिरमाथि छ। अनि राम जानकी मन्दिरलाई जसले अपनत्व बढी गरिराखेको हुन्छ उसले उत्तिकै चाहिँ हक गौरीशङ्कर हिमालको उचाइमा पनि उसले राख्न पाउनुपर्छ भनेर। त्यस कारणले राजनीतिक यात्राको एउटा जिम्मेवारी पनि के हो भन्दाखेरि पनि देशलाई समग्रतामा चित्रमा बुझेर हुँदैन, देशलाई समग्रतामा चरित्रमा बुझ्नु पर्यो होइन। देशलाई पुस्तकमा होइन, त्यसलाई चाहिँ तपाईँको चाहिँ पात्रमा गएर बुझ्न सक्नु पर्यो। त्यसकारण त्यो चित्रमा त हिमाल त कक्षा 8मै पढ्दै गर्दाखेरि हिमाल देखेको हो नि, अझै त्योभन्दा सानो कक्षामा पनि हिमाल अहिले उपलब्ध छ। हामीले 8 कक्षाको चाहिँ भूगोलको किताबमा हिमालको नक्सा हेरेको हो चित्रमा, तर चरित्रमा चाहिँ अहिले प्रत्यक्ष हेर्न पाइयो होइन। त्यसैले तपाईँको चाहिँ हिमाल होस्, पहाड होस्, मधेस होस्, तराई होस्, हाम्रो भिन्न भिन्नता नै हाम्रो समग्रतामा चाहिँ एउटा साझा रूपमा स्वरूपमा नेपालको सामर्थ्य हो भन्ने मलाई लाग्छ। त्यसकारणले मधेसमा गएको बेला मैले बोल्दै गर्दा नै भनेको छु, तपाईँहरू पिछडिएको भन्नुहुन्छ तर पहाडको पनि यो पीडा छ भनेर। र पहाडमा जनजीवनमा जाँदै गर्दाखेरि पनि मैले भने तपाईँसँग यो गौरव जुन छ, तपाईँसँग यहाँको जुन चाहिँ के अरे तपाईँको हावापानी मौसम छ, यहाँको जुन तपाईँसँग सामर्थ्य छ, तपाईँसँग यहीँ बिजुली निकाल्ने क्षमता छ, यहीँ लोड सल्लाह छ, यहीँ यार्सा गुम्बाहरू छ, यहाँनिर हिमालको उचाइ छ, यही कुरो मधेससँग फेरि छैन। त्यसकारण जे मधेससँग छ त्यो हिमालसँग छैन, जो हिमालसँग छ त्यही कुरो मधेससँग छैन। त्यसैले यो सबैलाई गाँसी राखेर चाहिँ एउटा राष्ट्रिय सामर्थ्यलाई विकसित गरेर समुन्नत नेपाल बनाउनुपर्छ भन्ने कुरा हो। पहाडलाई जाडो लागे तराईले सेक्नुपर्छ, तराईमा आँधी आए पहाडले छेक्नुपर्छ। रचना गर्नेहरूको दृष्टिले देखेको यो चित्रलाई सिंहदरबारले, संसदले, हाम्रो राज्यले त्यो चित्रलाई नजिकबाट आत्मसात गर्नुपर्छ, अनुभूत गर्नुपर्छ। सिङ्गो नेपालको चाहे जलवायु परिवर्तनको असरको कुरा होस्, त्यसबाट कसरी जोगाउने, सिङ्गो नेपाललाई हामीले 8वटा 9वटा बुँदामा उल्लेख गरे जस्तो हिमाल जस्तो कञ्चन समाज बनाउनका लागि जातीय विभेद जस्ता विसङ्गतिहरू अन्त भएको हिमालदेखि मधेससम्मको समाज कसरी बनाउने, विकास निर्माणको सन्दर्भमा गति बढाउनका लागि चाहिँ जुन ढिला सुस्ती छ त्यसलाई अन्त्य गर्नलाई 3 सिफ्टमा काम गर्ने, 8 घन्टा 8 घन्टा 8 घन्टा गरेर विकासको गतिलाई कसरी बढाएर लिएर जाने, संसदको सामर्थ्यलाई विधेयकहरू आएका छन्, अल्मलिएका छन्, आएका छन्, अल्मलिएका छन्, त्यसलाई चाहिँ गति बढाएर कसरी लिएर जाने र देशलाई चाहिँ नायक चाहियो नायक चाहियो भनेर चाहिँ अल्मलिरहेको समाजलाई चाहिँ एउटा स्थिर ढङ्गको यो शासन प्रणाली बनाएका छौँ। 5 वर्षसम्म टिक्न सक्ने प्रधानमन्त्री पुरानो बासी बहसमा गएर होइन कि नयाँ मोडलबाट नयाँ तरिकाबाट 5 वर्ष कन्टिन्यू जान सक्ने फिक्स्ड टर्म पार्लियामेन्ट एक्ट भनेर बेलायतमा भने जस्तै हामीले चाहिँ फुल टर्म प्राइम मिनिस्टर कन्सेप्टमा कसरी जाने, यी सबै कुराहरूलाई चाहिँ हामीले हिमालको यात्राको क्रममा गाँसेका थियौँ। त्यसको पछिल्तिरको एउटै मात्रै उद्देश्य थियो, त्यो भनेको के हो भने हिमाल पहाड तराई मधेसको सिङ्गो नेपाललाई एउटा समुन्नतिको कुरामा लिएर जानलाई सँगसँगै यी विषयवस्तुहरूलाई छलफल गरेर जानुपर्छ भन्ने कुरा।